किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म डाक्टर शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर, सामाजिक सञ्जाल, SMS, telephone र किसानको घर खेतबाट समेटिएका जिज्ञासा, गुनासा अनि समस्याहरूलाई सम्बन्धित विज्ञ र निकाय मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। कार्यक्रम किसान प्रश्न मञ्च हरेक साताको मंगलबार साँझ ६:४०मा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी किसानहरूले गर्दै आइरहनु भएको बालीहरूमा देख्नुभएको समस्याहरूको समाधान लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा विज्ञको रूपमा हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत डाक्टर देवराज अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आजको कार्यक्रममा पहिलो प्रश्नको रूपमा गोलभेडाको बिरुवामा ओइलाउने समस्या देखिएको छ भनी कास्की माडी 12बाट विष्णुनाथ अधिकारीले प्रश्न गर्नुभएको छ।
यो ओइलाउने समस्या विभिन्न कारणले गर्दा हुनसक्छ। खास गरी ढुसीजन्य रोगले गर्दा हुनसक्छ, ब्याक्टेरिया जन्य रोगले गर्दा हुनसक्छ, निमाटोड जन्य रोगले हुनसक्छ। यो लगायत अन्य पनि केही कारणहरूले गर्दाखेरि चाहिँ बिरुवा ओइलाउने हुनसक्छ। अन्य केही अजैविक कारणहरू पनि हुन सक्छन्। वर्षै पछि एउटै माटोमा गोलभेडा खेती गरिने हुँदाखेरि चाहिँ त्यहाँ माटो सृजित, माटो जनित सूक्ष्म जीवाणुहरू, खास गरी ढुसी, ब्याक्टेरियाहरू अनि निमाटोडहरू पनि त्यहाँ हुन सक्ने भएको हुँदाखेरि चाहिँ ओइलाउने रोग लागेको हुनसक्छ। र यो ओइलाउने रोग खास गरी माटोमा चिस्यान बढी हुँदाखेरि, पानीको मात्रा बढी हुँदा या निकासको प्रबन्ध राम्रोसँग नमिलाउँदाखेरि र खाद्य तत्त्व सन्तुलित रूपमा प्रयोग नगर्दाखेरि, मल खादमा चाहिँ नाइट्रोजनको मात्रा बढी अथवा युरियाको मात्रा बढी हुँदाखेरि पनि यस्तो समस्या आउन सक्छ। अथवा केही बालीको चाहिँ जातीय गुण कस्तो हुनसक्छ भने ओइलाउने रोग कम सहने अथवा सहन नसक्ने किसिमका हुन सक्छन्। यो निमाटोड जन्य ओइलाउने रोग हो भने त्यो जरामा, बिरुवाको जरामा चाहिँ गिर्खाहरू देखिन्छ, गाँठोहरू देखिन्छ, त्यो चाहिँ निमाटोडले गर्दा हुन्छ। अब ढुसीजन्य ओइलाउने रोग चाहिँ त्यसको लक्षणमा चाहिँ बिरुवाको जुन बोट छ, गोलभेडाको बोट, त्यसको चाहिँ तलका पातहरू पहिला ओइलाउँछन्, पहिला पहेँलिँदै सुरु हुन्छ। ब्याक्टेरियाजन्य ओइलाउने रोगको चाहिँ माथि टुप्पाका पातहरू, माथिका पातहरू चाहिँ ओइलाउने हुन्छन् र यसको डाँठ काटेर हेर्दाखेरि चाहिँ खैरो बैजनी रङको हुन्छ, दुवैमा हुन्छ। धेरैजसो ब्याक्टेरियाजन्य रोगमा चाहिँ उज अथवा चाहिँ त्यो जुन रोग सङ्क्रमित ओइलाउने रोग लागेको बोटको डाँठ काटेर सिसाको गिलासमा पानी राखेर त्यसमा चाहिँ 1-2 मिनट त्यो डाँठलाई चोप्दाखेरि चाहिँ त्यहाँ उज अथवा चाहिँ त्यो साबुनको फिच जस्तो अथवा चाहिँ चुरोटको धुवाँ जस्तो त्यो आउन सक्छ। त्यो सरल परीक्षण चाहिँ स्थानीय स्तरमै किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नै घरबारीमा पनि गर्न सक्नुहुन्छ। र यसरी चाहिँ यो गोलभेडामा ओइलाउने रोग चाहिँ निमाटोडको कारणले पनि हुन सक्यो, अब ढुसीजन्य कारणले पनि हुन सक्यो। यो चाहिँ माटोबाट सङ्क्रमित हुने हो यो ओइलाउने रोग प्रायः जसो। माटोलाई ख्याल गर्नु पर्यो, किनकि यी रोगकारक सूक्ष्म जीवाणुहरू चाहिँ माटोबाट आउने हुन्छन् र त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ बालीचक्र अपनाउने, वर्षै एक वर्ष अर्को वर्ष लगातार चाहिँ एउटै जमिनमा यो गोलभेडाको अथवा एउटै समूहको चाहिँ तरकारी बालीको खेती गर्नु भएन। अथवा प्लास्टिक घरभित्र गोलभेडाको खेती गर्नुभएको छ भने माटो उपचार गर्नु पर्यो। माटो उपचार गर्नको लागि सौरीकरण गर्न सकिन्छ, निर्मलीकरण गर्न सकिन्छ, प्लास्टिकले छोपेर त्यहाँका चाहिँ सूक्ष्म जीवाणुहरूलाई चाहिँ निर्मलीकरण मार्न सकिन्छ। अनि फेरि त्यसमा चाहिँ अन्य लाभदायक सूक्ष्म जीवाणुहरू जस्तो चाहिँ ट्राइकोडर्मा, स्युडोमोनासलाई प्रयोग गरेर अनि फेरि त्यसमा चाहिँ खेती गर्न सकिन्छ। यी तरिकाहरू छन्। र सामान्यतया अब यसको चाहिँ व्यवस्थापन लागिसकेपछि के गर्ने त भन्ने सन्दर्भमा चाहिँ अब ढुसीजन्य हो भने चाहिँ हामीले रोगी बोटहरूलाई चाहिँ जस्तो यो यसको समस्या चाहिँ माटोबाट छ भनेपछि अब केही रोगी पातहरू हाँगाबिँगा छन् भने त्यसलाई काटछाट गरेर हटाउने, सरसफाइ गर्ने कुरा त छँदैछ। र ढुसी नाशक विषादीहरू सुरुमा चाहिँ जैविक विषादी ट्राइकोडर्मा धुलोमा पनि उपलब्ध छ, झोलमा पनि छ, त्यो चाहिँ धुलोमा उपलब्ध हुने 10 ग्राम प्रति लिटर पानीमा मिसाउने र त्यो घोललाई चाहिँ जरा भिज्ने गरी माटोमा दिनु पर्यो। रासायनिक ढुसीनाशक विषादीहरूमा चाहिँ म्यान्कोजेब र मेटालेक्जिल मिसिएको होइन, कार्बेन्डाजिम युक्त यस्ता चाहिँ ढुसीनाशक विषादीहरू प्रयोग गर्नु पर्यो। र जहाँसम्म अब ब्याक्टेरिया जन्य छ भनेपछि चाहिँ यो कपर अक्सिक्लोराइड त चाहिँ विषादी अब यो 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाएर जरा भिज्ने गरी प्रयोग गर्नु पर्यो। यसले चाहिँ ब्याक्टेरिया जन्य गोलभेडाको ओइलाउने रोगको लागि चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्छ। र त्यस्तै गरी अब यो निमाटोड जन्य ओइलाउने रोग हो भनेपछि चाहिँ अब यसको लागि चाहिँ माटो व्यवस्थापन नै प्रमुख हो र प्रशस्त मात्रामा राम्ररी कुहिएको गोबर मल प्रयोग गर्ने, त्यसै गरी चाहिँ अब यसमा चाहिँ निमको पिना, चिउरीको पिना जस्ता वनस्पतिक विषादीहरूको प्रयोग गर्ने, त्यसले पनि रोग सहन सक्ने क्षमता वृद्धि गर्छ। र यो सयपत्रीको चाहिँ अन्तर्बालीको रूपमा चाहिँ सयपत्री लगाउँदाखेरि पनि यो निमाटोड व्यवस्थापन गर्न सकिन्छ। अन्य चाहिँ यस्ता बालीहरूलाई चाहिँ छनौट गर्न सक्नुहुन्छ, जस्तो ड्याङको बीचबीचमा चाहिँ जस्तो प्याज, लसुनहरू पनि लगाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी अब यो निमाटोड नाशक विषादीमा चाहिँ फोस्टाजिएट भन्ने एउटा चाहिँ कम्पोजिसनको विषादी छ। त्यो विषादी चाहिँ तपाईँको 2 देखि 3 मिलिलिटर प्रति लिटर पानीमा मिसाउने र अनि जरा भिज्ने गरी घोल बनाएर हाल्ने। यसरी चाहिँ यो गोलभेडा बालीमा लाग्ने ओइलाउने रोग व्यवस्थापन गर्नको लागि ओइलाउने रोग के कारणले गर्दा भएको, अन्य अजैविक कारणले गर्दा पनि हुनसक्छ, सुक्खाले गर्दा पनि ओइलाएको हुनसक्छ, केही चाहिँ अन्य खाद्य तत्त्वको असन्तुलन अथवा चाहिँ अन्य रोग बाहेकका कारणले गर्दाखेरि पनि ओइलाएको हुनसक्छ। रोगले हो भने ढुसीजन्य रोग हो कि ओइलाउने रोग हो कि ब्याक्टेरियाजन्य हो कि निमाटोडजन्य हो कि, त्यसको चाहिँ पहिचान गरेर अनि त्यही अनुसारको चाहिँ व्यवस्थापनका विधिहरू अपनाउन चाहिँ सल्लाह दिन्छु।
अर्को जिज्ञासाको रूपमा टनेल भएको जग्गा र वरपर निमाटोड छ, अब काँक्रा लगाउने योजना छ, कसरी नियन्त्रण गर्न सकिन्छ होला भनी सुनसरी 12-1 बाट मणिकुमार दाहालले जिज्ञासा गर्नुभएको छ।
गोलभेडामा पनि अनि त्यस्तै गरी काँक्रो, करेला, लौका, फर्सी यी बालीहरूमा पनि यो निमाटोड जन्य जरामा गिर्खा पर्ने समस्याहरू चाहिँ देखिन सक्छन् र यहाँहरूले चाहिँ त्यो पहिचान गरिसक्नु भएको छ भने पहिलो त के छ भने यो बाली चक्र अपनाउने, त्यो रोग नलाग्नको लागि चाहिँ अन्य समूहका बालीहरू लगाउन सकिन्छ, त्यो रोग नलाग्ने किसिमका बालीहरू छनौट गर्नु पर्यो, अथवा चाहिँ अब त्यही लगाउने हो भने माटो उपचार गर्नु पर्यो। अब माटो उपचार यो निमाटोडको लागि चाहिँ अब एकीकृत रूपमा गर्नुपर्छ। विभिन्न किसिमका विधिहरू जस्तो चाहिँ राम्रोसँग कुहिएको गोठे मल, कम्पोस्ट मल प्रयोग गर्ने, आलो गोबर मल प्रयोग नगर्ने, अनि त्यस्तै गरी अब माटोको परीक्षण गराएर पिएच मानलाई चाहिँ ख्याल गर्ने, बाली अनुसारको चाहिँ उपयुक्त पिएच मानमा त्यो कृषि चुनहरूको प्रयोग गरेर त्यसलाई व्यवस्थापन गर्ने। अनि त्यस्तै गरी अब तपाईँको चाहिँ यो निमको पिना, चिउरीको पिना, यो वानस्पतिक विषादीहरू प्रयोग गर्ने, अनि त्यस्तै गरी अन्य यी अन्तर्बालीको रूपमा सयपत्री जन्य जस्ता चाहिँ वनस्पतिहरू लगाउने, त्यसले चाहिँ अन्य वैकल्पिक आम्दानी पनि हुनसक्छ। र अन्तिम विकल्पको रूपमा रासायनिक विषादी निमाटोडको लागि चाहिँ फोस्टाजिएट भन्ने छ र बजारमा उपलब्ध हुने र नेपाल सरकारमा दर्ता भएका यी रासायनिक विषादीहरूलाई पनि सिफारिस अनुसार चाहिँ विधि अनुसार प्रयोग गर्न सक्नुहुन्छ। माटो पुरै उपचार गर्न सक्नुहुन्छ र माटोको सौरीकरण गर्ने विधि पनि छ र त्यसलाई माटोको सौरीकरण गर्दाखेरि चाहिँ माटोमा भएका सबै सूक्ष्म जीवाणुहरूलाई चाहिँ निर्मलीकरण गर्ने हो, त्यसलाई मार्ने हो। त्यसको लागि चाहिँ माटोलाई भिजाउने र प्लास्टिकले छोपिदिने, 4 देखि 6 हप्ता छोप्नुपर्ने हुन्छ। गर्मीमा अलि चाँडो 3-4 हप्तामा पनि त्यो उपचार हुनसक्छ, तर जाडोमा चाहिँ अलि 6-7 हप्ता लाग्न सक्छ। अनि त्यसपछि ती सूक्ष्म जीवाणुहरू मरिसकेपछि चाहिँ त्यसलाई फेरि अन्य लाभदायक सूक्ष्म जीवाणुहरू ट्राइकोडर्मा, स्युडोमोनास जस्ता सूक्ष्म जीवाणुहरू त्यहाँ चाहिँ इनोकुलम गर्ने अथवा त्यहाँ फेरि चाहिँ प्रयोग गर्ने र त्यसलाई चाहिँ फेरि अन्य बालीहरू लगाउन सकिन्छ। यस्ता विधिहरू अब ट्राइकोडर्माले पनि खास गरी यो जैविक ढुसीनाशक ढुसी हो होइन, तर यसले पनि जराको वृद्धि विकासमा सहयोग गर्ने हुँदाखेरि चाहिँ निमाटोड गिर्खा भए पनि बिरुवाले चाहिँ उत्पादन दिन सक्छ। सन्तुलित मात्रामा चाहिँ खाद्य तत्त्वको प्रयोग गर्ने, यसरी चाहिँ यो निमाटोड व्यवस्थापन गर्न सकिन्छ।
अर्को समस्याको रूपमा अर्जुन तिमेल सेनाले पर्सा थोरी 2बाट प्याजको बेर्नाको ब्याडमा सबै मरेर गयो, कारण के होला र यसको नमर्ने उपाय के हो भनी प्रश्न राख्नुभएको छ।
खास गरी यो नर्सरीमा नै मरेको अथवा चाहिँ बिरुवा सारिसकेपछि मरेको भन्ने गुनासो अथवा चाहिँ हामीले स्थलगत रूपमै पनि किसानको खेतबारी अवलोकन गर्दाखेरि त्यो खाले समस्या पाइन्छ। र मूलत अब यसमा चाहिँ विभिन्न किसिमका रोगकारक सूक्ष्म जीवाणुहरूको कारणले गर्दा हुनसक्छ। सुकेर मरेको छ अथवा चाहिँ ओइलाएर मरेको छ, त्यसलाई अलिकति ध्यान दिनु पर्यो। अब ओइलाउँदाखेरि पनि जरा अथवा चाहिँ त्यो जुन माटोबाट अलग भएको भागमा ओइलाएको छ कि, खास गरी माटोजनित सूक्ष्म जीवाणुहरूबाट यसमा चाहिँ अब तपाईँको यो पिथियम अथवा फ्युजारियमको कारणले पनि हुनसक्छ, ढुसी नै हुन्। अर्को बोट्राइटिस हुनसक्छ होइन, अर्को चाहिँ अल्टरनेरिया भन्ने हुनसक्छ। यी विभिन्न किसिमका चाहिँ रोगकारक सूक्ष्म जीवाणुहरू छन् र यसको व्यवस्थापनको लागि चाहिँ अब एकीकृत रूपमै जस्तो अब रोगी पातहरूलाई चाहिँ हटाउने अथवा चाहिँ त्योभन्दा अगाडि चाहिँ जस्तो के छ भने त्यहाँ सिँचाइ चाहिँ ज्यादा गर्नु भएन, माटोमा चिस्यान धेरै हुनु भएन, त्यो निकासको व्यवस्था मिलाउनु पर्ने हुनसक्छ। कहिलेकाहीँ यो जाडो महिनामा घाम नलाग्ने अनि त्यसपछि माटोमा चाहिँ तपाईँको धेरै पानीको मात्रा हुँदाखेरि पनि यो रोगकारक सूक्ष्म जीवाणुहरूलाई सक्रिय हुन सहयोग पुर्याउँछ। त्यो चाहिँ वातावरणीय अवस्थाले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू हुनसक्छ। र अनि यो रोग व्यवस्थापनको लागि चाहिँ ढुसीनाशक विषादी, अब यो बचावटको लागि चाहिँ म्यान्कोजेबयुक्त ढुसीनाशक विषादी बजारमा चाहिँ डाइथेनिम 45 अथवा विभिन्न M45 भनेर आउँछन्, त्यो चाहिँ 1 देखि 2 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्ने। र अब रोग लागिसकेपछि चाहिँ अब त्यसको व्यवस्थापनको लागि चाहिँ म्यान्कोजेबमा मेटालेक्जिल मिसिएको अथवा चाहिँ साइमोक्सिनिल मिसिएको अथवा चाहिँ अर्को थायोफेनेट मिथाइल अथवा चाहिँ हेक्जाकोनाजोल, यी ढुसीनाशक विषादीहरू चाहिँ यहाँहरूले प्रयोग गर्दाखेरि अब फरक फरक किसिमको ढुसीनाशक विषादी प्रयोग गर्न पनि म सल्लाह दिन्छु। किनभने एउटै खाले ढुसीनाशक विषादी लगातार पहिलो छर्काप अनि अर्को स्प्रे एउटै विषादी प्रयोग गर्दाखेरि चाहिँ ती रोगकारक सूक्ष्म जीवाणुहरूले ती ढुसीनाशक विषादी पचाउने क्षमता वृद्धि गर्न सक्ने हुँदाखेरि चाहिँ ढुसीनाशक विषादीहरू चाहिँ अदल बदल गरेर त्यसको मात्रा अनुसार प्रयोग गर्न चाहिँ सल्लाह दिन्छु।
अर्को समस्याको रूपमा भर्खर उम्रेको मुसुरो पहेँलिएर मर्न लाग्यो, के गर्ने होला भनी रौतहट कटहरिया 3बाट राजा अमृत सिंहले समस्या राख्नुभएको छ।
मुसुरो खेती चाहिँ अब ओइलाउने समस्या यो नियमित समस्या जस्तो यो चाहिँ अलि पहिले त थिएन, यो 5-7 वर्षदेखि चाहिँ यो समस्याको रूपमा रहेको छ। र यसलाई पनि के छ भने यो खास गरी मूलत विभिन्न किसिमका रोगकारक ढुसीहरू, मुख्य रूपमा चाहिँ ढुसीहरूको चाहिँ पहिचान भएको छ यो विभिन्न अनुसन्धानबाट। र ती ढुसीहरू व्यवस्थापन गर्नको लागि चाहिँ माटोमा चिस्यानको मात्रा चाहिँ ठिक्क मात्रामा राख्ने, धेरै चाहिँ माटो ओसिलो अथवा चाहिँ चिस्यान हुन नदिने, निकासको व्यवस्था मिलाउने, त्यस्तो पानी जम्ने ठाउँ छ भने। अनि यसको व्यवस्थापनको लागि चाहिँ सुरुमा चाहिँ के छ भने यो रोग कम लाग्ने जातको मुसुरोको खेती गर्ने। अहिले चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदबाट विभिन्न किसिमको रोग सहन सक्ने किसिमको जातहरू चाहिँ सिफारिस गरेको छ ठाउँ अनुसारको। त्यो खालको जात चाहिँ यहाँहरूले चाहिँ सिफारिस चाहिँ त्यो जात र उन्नत बिउ, प्रमाणित बिउ चाहिँ प्रयोग गर्न सुझाउँछु। किनभने त्यो प्रमाणित बिउ चाहिँ उपचार गरेको हुन्छ अनि उपचार गर्दाखेरि त्यो ढुसीलाई चाहिँ पहिल्यै केही समयको लागि चाहिँ बचाउने त्यहाँ क्षमता हुन्छ, त्यो ढुसीबाट बचाउने क्षमता हुन्छ। त्यो भएर यो सिफारिस जात, रोग सहन सक्ने जात अनि त्यसपछि चाहिँ अब उपचार गरेको बिउलाई प्रयोग गर्नु पर्यो। र रोग लागिसकेको अवस्था छ भनेपछि चाहिँ ढुसीनाशक विषादीहरू, अब खास गरी अब यो ढुसीजन्य मुसुरोको जुन ओइलाउने रोग छ त्यो ओइलाउने रोगको लागि चाहिँ म्यान्कोजेब र मेटालेक्जिल मिसिएको ढुसीनाशक विषादी तपाईँको 1.5 देखि 2 ग्राम प्रति लिटर पानीमा मिसाएर त्यो भिज्ने गरी, बोट भिज्ने गरी, खास गरी जरालमा पनि पर्ने गरी स्प्रे गर्न, छर्नको लागि चाहिँ सिफारिस गर्दछु।
अर्को जिज्ञासाको रूपमा गहुँमा रातो लाग्यो, के गर्ने होला भनी रामबहादुर मगरले म्याग्दी बेनी 1बाट चाहिँ जिज्ञासा राख्नुभएको छ।
यो रातो रातो धब्बा हुन्छ, यहाँहरूले चाहिँ त्यो पातमा चाहिँ दुईटा औँलाले, चोरी औँला र बुढी औँलाले मिच्नु भयो भने चाहिँ त्यहाँबाट त्यो ढुसीको भागहरू चाहिँ उप्किन्छ, निस्किन्छ। र यो सिन्दुरे रोग अथवा अङ्ग्रेजीमा हामी रस्ट रोग भन्छौँ होइन, व्हिट रस्ट विभिन्न प्रकारका हुन्छन्। र यो रस्टबाट बचाउनको लागि पनि अब रोगमुक्त बिउ र जात, अब एउटा जात मलाई याद छ WK 1204 भन्ने जात चाहिँ यो सिन्दुरे रोग प्रतिरोधी जात भनेर सिफारिस छ। यो रोग लाग्न नदिनको लागि चाहिँ खास गरी गहुँमा के छ भने गहुँ छर्ने समयलाई ख्याल गर्नु पर्यो। गहुँ अलिकति अगाडि छर्न सकियो भने यी रोगहरूबाट चाहिँ यो सिन्दुरे रोगहरू, राते रोगबाट चाहिँ छुटकारा पाउन सकिन्छ, बचावट हुन सक्छ। त्यो मौसम चाहिँ अनुकूल नहुने बेलामा नै त्यसको चाहिँ वृद्धि विकास गराइसक्नु पर्यो बोट बिरुवाको। त्यो भएर अलिकति अगौटे गहुँ छर्ने, ढिला गरी नछर्ने त्यो रोगको समस्या हुने ठाउँमा। अनि त्यसपछि अब रोग लागिसकेको छ भने सामान्य रूपमा बचावटको रूपमा चाहिँ म्यान्कोजेबयुक्त ढुसीनाशक विषादी, सल्फरयुक्त ढुसीनाशक विषादी, साथसाथै रोग लागिसकेको अवस्था छ भने यो प्रोपिकोनाजोलयुक्त ढुसीनाशक विषादीहरू, खास गरी यसको सिफारिस मात्रा चाहिँ 0.75 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्नु पर्यो होइन। झोल छ भने 0.75 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर स्प्रे गर्न चाहिँ यो सिन्दुरे रोग व्यवस्थापनको लागि चाहिँ सिफारिस गर्दछु।
त्यसै गरी अर्को समस्याको रूपमा म्याग्दी बेनी 2बाट लाहीको नियन्त्रणका लागि गाईको गौत प्रयोग कसरी गर्ने भनी चन्द्रबहादुर कार्कीले समस्या राख्नुभएको छ।
हामी चाहिँ विषादी मुक्त, विषादी नभएको स्वस्थ उत्पादन चाहिँ ग्रहण गर्न चाहन्छौँ, उत्पादन गर्न चाहन्छौँ भनेपछि चाहिँ हामीले यस्ता खाले गौतलाई पनि प्रयोग गर्ने, स्थानीय स्रोतको प्रयोग गर्ने, रासायनिक विषादीको कम प्रयोग गर्ने विधिमा ध्यान दिनु पर्यो र यो एकदमै अहिलेको आवश्यकता पनि हो। र गौतको प्रयोग गर्दाखेरि आलो गौतभन्दा पुरानो गौत कम्तीमा पनि 7-10 दिन पुरानो गौत सकिन्छ भने गौत सङ्कलन गर्ने खाडल, त्यसपछि गौत सङ्कलन गर्ने ड्रम अथवा ट्याङ्की छुट्टै व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ अलि पुरानो 1-1.5 2 महिना पुरानो भए पनि राम्रो। अनि त्यसलाई चाहिँ गौतमा पानी मिसाउँदाखेरि चाहिँ बोट बिरुवाको अवस्था, खास गरी तरकारी खेतीमा यो गौतको पानी त गौत र पानी मिसाएर छर्नु त अमृत समान नै भन्छु म। र यो गौत पानी छर्ने भनेको चाहिँ एक नाम तीन काम भनौँ न। जस्तो गौत पानी छर्दाखेरि चाहिँ किराहरूबाट बचावट गर्न सकिन्छ, किरालाई भगाउन सकिन्छ। अनि त्यस्तै गरी गौतमा चाहिँ नाइट्रोजन लगायतका बोट बिरुवालाई चाहिने खाद्य तत्त्वहरू हुन्छन्, त्यो पनि उपलब्ध हुने भयो। अर्को गौत पानी हाल्दाखेरि चाहिँ हाम्रो स्प्रेबाट हाल्न पनि सक्छौँ, हजारीबाट हाल्न पनि सक्छौँ। यसले त के छ भने बोट बिरुवालाई पानी पनि दिने भयो, रोग किराबाट बचावट, मलखाद अनि पानी। यसरी चाहिँ एउटा यो गौत पानीको प्रयोगले तिनवटा काम गर्छ। त्यो भएर यो गौत पानी प्रयोग गर्दाखेरि चाहिँ अब बोट बिरुवा चाहिँ जस्तो तरकारी बारीमा प्रयोग गर्ने हो भने भर्खरै सारेको अथवा चाहिँ नर्सरीको बिरुवा छ भने तपाईँले चाहिँ एक भाग गौतमा 10 भाग, 8 देखि 10 भाग पानी मिसाउनु होला। र वानस्पतिक वृद्धि विकास भइरहेको, बढ्दै गरेको, फल्दै फुल्दै गरिरहेको बोट बिरुवा छ भने त्यसमा चाहिँ एक भाग गौतमा 4 देखि 5 भाग पानी मिसाउनु होला। यसरी प्रयोग गर्न सकिन्छ।
आजको कार्यक्रमको अन्तिम प्रश्नको रूपमा रायोको पातमा सेतो थोप्ला आयो के भएको होला भनी रसुवा पार्वती कुण्ड 5बाट पूर्वा तामाङले समस्या राख्नु भएको छ।
सामान्यतया सेतो थोप्ला सँगसँगै ढुसी जस्तो पनि देखिन्छ, याद गर्नु भएको छैन, अथवा चाहिँ त्यो पातहरू पातको गोलाकार धब्बाभित्र सेतो जस्तो पनि देखिन्छ। यो फरक फरक ढुसी हो। तर अब व्यवस्थापनको विधिहरू अवलम्बन गर्ने क्रममा चाहिँ अब त्यहाँको चाहिँ जुन माटोको चिस्यानलाई ख्याल गर्नुहोला, रोग लागेको पातहरूलाई सरसफाइ गर्ने, त्यसलाई चाहिँ चिमोटेर त्यसलाई व्यवस्थापन गर्ने, छुट्टै खाडलमा लगेर गाडिदिने, ताकि त्यो पुरानो पातमा यो समस्या छ भने, एउटा पातमा छ भने अरू पातहरूमा नसरुन् भन्नको लागि त्यो ख्याल गर्नु पर्यो। र सामान्यतया त्यो सेतो किसिमको ढुसीहरू आउने समस्याको लागि जुन थोप्ले किसिमको छ र त्यो बिचमा छ भनेपछि चाहिँ बचावटको लागि म्यान्कोजेबयुक्त ढुसीनाशक विषादी प्रयोग गर्ने र त्यो लागिसकेको छ भनेपछि चाहिँ म्यान्कोजेब र मेटालेक्जिल मिसिएको ढुसीनाशक विषादी अथवा चाहिँ हेक्जाकोनाजोल भन्ने ढुसीनाशक विषादी प्रयोग गर्ने। जहाँसम्म चाहिँ तपाईँको यो सेतो ढुसीको चाहिँ अलिकति त्यो भाग पनि देखिन्छ, ढुसी नै देखिन्छ, त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले चाहिँ यो थायोफेनेट मिथाइल भन्ने ढुसीनाशक विषादी 1 देखि 1.5 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्न सक्नुहुन्छ। अब यसको अलावा चाहिँ यहाँहरूले के पनि प्रयोग गर्न सक्नुहुन्छ भने अब यो ढुसीनाशक विषादी स्थानीय रूपमा पाइने लसुन जस्तो चाहिँ झोलमोल बनाइन्छ, वनस्पतिक विषादी बनाइन्छ भने लसुन मिसाएर बनाएको यो झोलले त्यसले चाहिँ यो प्राङ्गारिक रूपमा यहाँहरूले चाहिँ रोग व्यवस्थापन गर्न चाहनुहुन्छ भने लसुन पानीको झोल अथवा चाहिँ वानस्पतिक विषादी अथवा झोलमोल बनाउनुहुन्छ भने लसुनको मात्रा अलिकति अधिक राखेर, धेरै राखेर तयार गरेको झोलमोलले यो रायोको सागको सेतो ढुसीलाई पनि व्यवस्थापन गर्न सहयोग पुग्छ। अन्तिम विकल्पको रूपमा रासायनिक विषादी प्रयोग गर्ने, खाने उपभोक्ताको स्वास्थ्यको लागि जुन रासायनिक विषादी स्प्रे गरिसकेपछि पर्खन पर्ने समय हुन्छ, त्यसको पनि ख्याल गरिदिनु होला। र अब टिप्ने बेला भएको फसल छ भने रासायनिक विषादी सकभर प्रयोग नगर्नुहोला, अन्य व्यवस्थापनका विधिहरू अवलम्बन गर्नुहोला भन्ने सुझाव पनि दिन चाहन्छु।
किसानहरूले राख्नुभएको समस्याहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000 र मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या, जिज्ञासा अनि गुनासाहरू राख्न सक्नुहुनेछ। अर्को साता पनि हामी किसानको समस्याहरूको समाधान लिएर पुनः उपस्थित हुने नै छौँ। हस् त, आजलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।